यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका उपसभापति पुष्पा भुसाल हुनुहुन्छ। भुसालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ धेरै धेरै।
नेपाली कङ्ग्रेसको विवाद मिल्ला भनेर धेरैले आशा गरेका थिए, तर देउबा पक्षबाट भनौँ वा इतर पक्षबाट कङ्ग्रेस विभाजनको ड्रिलमा छ, सबै सजग बन्नुहोला, तर म त्यो पक्षमा छैन भनेर पूर्णबहादुर खड्काजीको अभिव्यक्ति आएछ सुर्खेतबाट। कङ्ग्रेसको रस्साकसी झनै व्यापक भएको हो, सतहमा पुगेको हो।
हेर्नुहोस्, अब यसलाई पार्टीभित्रका आन्तरिक विवादहरू, समूहहरू, विभिन्न किसिमबाट पार्टीभित्र प्रतिस्पर्धाहरू, यो त एउटा बहुदलीय व्यवस्थाको एउटा सुन्दर पहिचान पनि हो। तर पार्टीको विधानभन्दा अब मुलुकमा म संविधानै मान्दिनँ भन्ने हो भने त अब यो त डेमोक्रेसीको उपहासै हो। अब पार्टीको विधानभन्दा म माथि छु भनेर यदि त्यो मनोवैज्ञानिक ढङ्गबाट अगाडि बढ्यो भने त सङ्गठन कमजोर हुन्छ।
हो।
यसका मलाई के लाग्छ भने यो हिजोको दिनमा पनि सम्मानित सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्राप्त गरेको संविधानलाई व्याख्या गर्यो र अहिले फेरि सम्मानित सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विधानलाई व्याख्या गर्यो। अब यहाँ व्याख्या गर्ने बित्तिकै मलाई के लाग्छ भने विधान र संविधानभन्दा माथि त पार्टीको कोही पनि व्यक्ति हुँदैन। त्यही भएर हिजोको समयमा सम्मानित सर्वोच्च अदालतको निर्णय नआएसम्म धेरै नेताहरू, धेरै कार्यकर्ताहरू पर्खेर बस्नुभएको थियो। जता हामी रुख हुन्छ, जता चार चारे झन्डा हुन्छ, उता हामी सङ्गठनमा हामी जान्छौँ भनेर पर्खेको अवस्था पनि थियो नि। सो हामी मान्दैनौँ विशेष अधिवेशन भन्ने थिएन, तर अदालतले निर्णय पर्खेर चाहिँ अदालतको छिटो निर्णय भइदियो हुन्थ्यो भनेर तपाईँहरूले नि आफ्नो मिडियाबाट नेताहरूको भनाइहरू प्रकाशन प्रसारण गर्नुभएकै थियो।
हो।
र यसै सम्मानित अदालत होइन, मैले यसलाई कहाँ
तर अब अहिलेको सिनारीमा बहस गरौँ न उपसभापतिज्यू, अहिलेको सिनारीमा चाहिँ अब उहाँ चाहिँ मिल्नेतर्फ भन्दा पनि यो त टुट्ने फुट हुनेतर्फ पो गयो नि त।
होइन, मैले यो कहाँ जोड्न खोजेँ भने यो पृष्ठभूमिमा त यही पृष्ठभूमिमा आएर अहिले अब पार्टीभित्र पार्टीको सङ्गठन कमजोर गराउने होइन, नेपाली काङ्ग्रेसको सङ्गठनभित्र एउटा मनोवैज्ञानिक ढङ्गबाट विभाजन ल्याउने, भेलाहरू गर्ने, कार्यक्रम गर्ने, नेताहरू जाने, त्यो एउटा राम्रो सम्मानित एउटा प्रक्रिया पनि हो, पद्धति पनि हो। तर नेपाली काङ्ग्रेसको सङ्गठनको नाममा कार्यक्रमहरू हुँदै जाँदाखेरि फेरि कार्यकर्ता नेताहरूको मनोवैज्ञानिक विभाजन ल्याउने गरी सङ्गठनलाई नै अब हामी एकदमसित अब विभाजनतिर लिएर जान्छौँ भन्ने कुरामा त मलाई लाग्छ यो कार्यकर्ताहरू वा नेताहरू नै यसमा सजग हुनुपर्ने जरुरी छ। किनभने पार्टीभित्र हामी एउटा पद्धतिबाट गएछौँ, एउटा सक्रिय सदस्यता छ, महाधिवेशन छ, होइन, केन्द्रीय समिति निर्माण हुन्छ, वडाको निर्माण हुन्छ र त्यसमा के हो भने केवल नेताको मात्रै दायित्व जोडिन्न, एउटा सक्रिय सदस्यको पनि जोडिँदैन। यसमा त लोकतन्त्रमा विश्वास गर्ने, काङ्ग्रेसलाई विश्वास गर्ने, काङ्ग्रेसको लिगासी इतिहासलाई विश्वास गर्ने लोकतन्त्रवादीहरूको समेत यसमा मनोभावना जोडेको छ। त्यही भएर त्यो सङ्गठनलाई विभाजन हुने किसिमको अभिव्यक्तिहरू दिने वा भनौँ नेपाली काङ्ग्रेसको फोरमहरूमा त्यस्ता अभिव्यक्तिहरू दिनु भनेको यो चाहिँ के हो भने पार्टीलाई कमजोर गराउने अभिव्यक्ति हो। त्यही भएर मलाई के लाग्छ भने यसमा नेता, सक्रिय सदस्यहरू र आम जो लोकतन्त्रमा वा काङ्ग्रेस पार्टीमा विश्वास गर्ने आम समुदायहरूबाट होइन, त्यस्ता कुराहरूलाई चाहिँ एउटा टुटको फुटको सङ्घारमा लिएर जाने मलाई लाग्छ त्यो भेलाले वा कुनै पनि नेताले त्यस्तो दिँदैन, अनुमति दिँदैन। त्यो त्यस्ता किसिमको भन्दा पनि पार्टीलाई अब कसरी अब हामी असोजमा महाधिवेशन गर्नै पर्ने हुन्छ र त्यो महाधिवेशनमा सम्पूर्ण सक्रिय सदस्यहरूले भाग लिन पाउने एउटा स्वच्छ चाहिँ अवसर प्राप्त हुनुपर्छ। अब नयाँ पुस्ताहरू पनि आइसकेको छ, जेनजी पुस्ताहरू पनि आइसकेको छ, जसले लोकतन्त्रलाई, नेपाली काङ्ग्रेसलाई विश्वास गरेर एकदम नजिकबाट निहालेर बसेको छ होइन।
अब अहिलेको अवस्थामा उपसभापति एउटा कुरा के छ भने नि, जस्तो यो नमिल्नुको कारण भनेको सदस्यता नवीकरणको कुराहरूदेखि लिएर चाहिँ हिजोकै सदस्यताहरू छँदैछन्, त्यसमा नम्बरहरू छन्, नवीकरण भएकै छन्, त्यसलाई डिजिटलाइजेसन पनि गरिएकै छ। अब किन चाहिँ फेरि सक्रिय सदस्यता नवीकरण भनेर चाहिँ यो किन गरे होला वा सम्मानजनक उपस्थितिमा चाहिँ किन चाहिँ हामीले बाइपास गर्न खोज्या होला भन्ने कुराको मात्रै त विवाद रहेछ नि त। खासमा धेरै ठुलो विवाद त रहेनछ नि त, होइन? सदस्यता नवीकरण प्रमुख विवाद रहेछ।
होइन, एउटा कुरामा के स्पष्ट म यहाँ हजुरलाई निवेदन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको सक्रिय सदस्यताको नवीकरण गरिसक्नुभएका सबै नेताहरू, सबै सक्रिय सदस्यज्यूहरूले आउने अधिवेशनमा भाग लिन पाउनुहुन्छ। तर कसैले म नवीकरण गर्दिनँ वा म नवीकरणमा जाँदिनँ भन्नुको अर्थ के हो भने नवीकरण भइसकेका साथीहरूलाई केवल हामीले डिजिटल मेम्बरसिप मात्रै बनाउन खोजेको हो। डिजिटल मेम्बरसिप बनाएर सङ्गठन मजबुत हुन्छ। अहिलेको 21औं शताब्दीको नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्न जरुरी छ। हरेक एउटा सक्रिय सदस्यको अस्तित्वलाई केन्द्रीय नेताले, केन्द्रीय कार्यालयले सम्मान गर्नको लागि सम्बन्ध स्थापित गर्न सजिलो छ। भोलिको लागि प्रचार प्रसारको अभियानहरूमा, भोलिको स्थानीय निर्वाचनमा, अरू निर्वाचनमा पार्टी र एउटा सक्रिय सदस्यको बीचको सम्बन्धलाई यही डिजिटल मेम्बरसिपले जोड्नेछ। र तपाईँले भने जस्तै एउटा कुरामा सुनिश्चितता के गर्छु भने हरेक सक्रिय सदस्य जसले हिजोको दिनमा नवीकरण गर्नुभएको छ उहाँहरू अबको अधिवेशनमा भाग लिनुबाट वञ्चित हुनुहुन्न, किनभने केन्द्रीय कार्य समितिले एउटा नयाँ किसिमबाट एउटा आफ्नो कार्यक्रमहरू अगाडि लिएर आएको छ। हरेक सक्रिय सदस्यलाई हामीले अब डिजिटल मेम्बरसिपको लागि हामी आफैले सम्पर्क गर्छौँ, केन्द्रीय कार्य समितिले सम्पर्क गर्छ। कुनै पनि नवीकरण गर्नुभएका सक्रिय सदस्यहरूलाई कुनै पनि दुःख हुँदैन, त्यसलाई पार्टीले आफैले सम्पर्क गर्छ। सम्पर्क गर्न पाउने त छ नि, त्यो त एउटा दायित्व पनि हो नि पार्टीको। यसकारण तपाईँले जुन भनिराख्नु भएको छ कि यो भोलिको लागि नवीकरण भएकाहरूले भाग लिन पाउँदैनन् कि, त्यो कुरामा नेपाली काङ्ग्रेसले हरेक सक्रिय सदस्यसँग सम्पर्क र सम्बन्ध कायम गर्छ र त्यसको माध्यमबाट हामीले डिजिटल मेम्बरसिपलाई अत्यन्तै सरल गराएर हामीले डिजिटल मेम्बरसिपको आइडी कार्डहरू वितरण गर्नेछौँ। यसमा मलाई यसलाई महाधिवेशनको विषयवस्तु वा महाधिवेशनमा भाग लिन नपाउने वा निषेधको राजनीति गर्यो पार्टीले भन्ने कुराको हामी त्यो निषेधको राजनीति गरेका छैनौँ, कसैलाई पनि भेदभाव गरेका छैनौँ। हरेक सक्रिय सदस्यसँग अब नेपाली काङ्ग्रेस जोडिनेछ र जोडेर आफैले उहाँहरूसँग सम्पर्क गर्नेछ। यदि कसैलाई सम्पर्क गरेन, दिएन, भनेन, आएन, कल आएन, फोन आएन भने मात्रै गुनासोको कुरा हो। त्यो निषेधको राजनीति पनि हुँदैन। कसैले महाधिवेशनमा भाग लिन नपाउने भन्ने परिस्थितिको सृजना हुँदैन। त्यो वातावरण बनाउने दायित्व अहिलेको केन्द्रीय कार्य समितिको हो। त्यही भएर यसलाई चाहिँ महाधिवेशनमा भाग लिन नदिने। हामी त अझै नयाँ नयाँ समूहहरू, नयाँ नयाँ युवाहरूलाई नयाँ सदस्यता दिएर नेपाली काङ्ग्रेसको सङ्गठनमा प्रवेश गराउँदैछौँ। त्यही भएर तपाईँले भनेको आरोपलाई हामीले कामबाट त्यो गलत हो भनेर भन्छौँ।
होइन उपसभापतिज्यू, अब तपाईँहरूको चाहिँ आफ्नै मतभेद र विवाद छ होइन, यहाँहरूलाई राम्रोसँग थाहा छ अहिले न्यायालयमा चाहिँ वरीयता क्रम भङ्ग भएको छ, क्रम भङ्गता भएको छ।
तर
पहिलो नम्बरमा रहनुभएका सपना प्रधान मल्ल, दोस्रोका चाहिँ कुमार रेग्मी, तेस्रोका हरि फुयाललाई छोडेर चौथो नम्बरमा रहनुभएका डाक्टर मनोज कुमार शर्मा संवैधानिक परिषदबाट सिफारिस हुनुभएको छ। अध्यादेशबाट तीनजनाले निर्णय गर्न पाउने गरी संवैधानिक परिषदको अध्यादेशलाई चाहिँ राष्ट्रपतिले दोस्रो पटक जारी गरेर पठाउनु भयो होइन। अब सरकारले एकपटक फेरि महिला प्रधान न्यायाधीश यो मुलुकले पाउने अवस्था पनि थियो। हुन त अब हिजो पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले पनि यसमा निकै ठुलो आपत्ति जनाउनु भएको विषय छ। अब न्यायालयमा र कार्यपालिका बीचको कोल्ड वार हिजो त व्यवस्थापिकामा पनि देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदजीहरूले पनि न्यायपालिका र विशेष गरी कायम मुकायम प्रधान न्यायाधीशका विरुद्धमा पनि आवाजहरू उठाउनु भयो। अब हामी कहाँ जाँदैछौँ, यो कतातिर जाँदैछौँ, न्यायपालिकालाई के गर्न खोजिँदैछ, तपाईँहरूको ध्यान छैन यतातिर उपसभापतिज्यू?
होइन, सबभन्दा पहिला कुरा के हो भने तपाईँले भने जस्तै हामीले हिजोको समयमा पनि सदनलाई छलेर, सदनको अधिवेशनलाई स्थगित गरेर अध्यादेशबाट मुलुकको शासन चलाउने जुन पद्धति छ यो गलत छ भनेर हिजोदेखि पनि निरन्तर यो विषयमा आवाज उठाइराखेका छौँ र त्यही अनुसार अहिलेको सरकारले सदनको अधिवेशनलाई स्थगित गरेर अध्यादेश लिएर आएर यो सम्पूर्ण जति पनि अहिले गतिविधिहरू भइराखेको छ यसको कारण चाहिँ अहिलेको सरकारले नै हो, अध्यादेश ल्याएरै हो। र अध्यादेशको माध्यमबाट हामीले संवैधानिक परिषदको जुन किसिमबाट कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन त्यहाँ उपस्थिति छ, विपक्षी दलको उपस्थिति छ, यसले कुनै पनि नियुक्तिको सिफारिसलाई निष्पक्ष बनाउनेछ, निष्पक्ष बनाउँछ भनेरै त्यो जुन संवैधानिक परिषदको संरचना छ त्यसलाई संविधान त हामीले विश्वास गरेका थियौँ। तर अध्यादेशको मार्फतबाट संविधानकै अङ्गहरूलाई परिमार्जन गर्ने, विवादित गराउने, अध्यादेशको माध्यमबाट कामहरू गराउने र त्यसबाट विवाद उत्पन्न हुने, त्यसैको परिणाम अहिले देखा परेको छ। पहिलो कुरा। दोस्रो कुरा, जुन किसिमबाट अहिले न्यायपालिकाभित्र एउटा अभ्यास परम्परा छ, त्यहाँ विभिन्न किसिमका निवेदनहरू जाने, दरफिटहरू हुने, फेरि अर्को दिन निवेदन दर्ता गर्ने, त्यस्ता परम्परा प्रक्रिया अभ्यासहरू छन्, निरन्तर चलिआएका परम्पराहरू हुन् र त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यदि निरन्तरता दिएनौँ भने फेरि द्वन्द्व सृजना हुन्छ, त्यसको पनि एउटा यो देखा परेको छ। दोस्रो तेस्रो कुरा, संविधानले कुनै पनि न्यायपालिकाभित्र कार्य सम्पादनहरू हुँदै गर्दाखेरि, कुनै न्यायाधीशले आफ्नो कर्तव्य पालना गर्दाखेरि त्यस्ता विषयवस्तुहरूलाई या कुनै पनि मुद्दाको विषयहरू, विचाराधीन मुद्दाको विषयलाई संसदभित्र चाहिँ त्यसलाई बहसको विषय बनाइने छैन भनेर संविधानमा लेखेको छ। त्यही भएर हामी अब संविधानलाई मानेर अहिलेको रुलिङ पार्टी सत्तामा पनि गएको, सदनमा पनि गएको, बहुमतको आधारमा सरकार बनाएको छ, त्यो सम्म ठिक छ। तर संविधानमा लेखेका कुरालाई त पालना गर्नुपर्ने हामीले देख्यौँ। हिजो संसदमा न्याय सम्पादनका सिलसिलामा भइराखेका कामका विषयवस्तुहरू सम्मानित न्यायाधीशज्यूहरूको नामै उच्चारण गरेर बहसको केन्द्रबिन्दु बनाएका कुराहरू, यसले के हो भने संविधानले जुन परिकल्पना गरेको छ त्योभन्दा बाहिर भनौँ न, त्योभन्दा बाहिर गएर एउटा संसद र न्यायपालिकाको बिचको द्वन्द्वको सिर्जना त आफै रुलिङ पार्टीको माननीय सांसदज्यूहरूले गरिराख्नु भएको छ। त्यही भएर मलाई के लाग्छ भने यो एउटा तपाईँले भन्नुभयो नि, यो एउटा न्यायपालिकाले यो संविधानको संरक्षक हो, त्यस्तै व्यवस्थापिकाले सरकारलाई नियन्त्रण गर्ने हो, न्यायपालिकालाई नियन्त्रण गर्ने त हाम्रो संविधानले त्यो व्यवस्था दिएको पनि छैन, होइन। त्यही भएर के हो भने अहिले जुन अभ्यासहरू देखा परेको छ, यो अभ्यासले के देखिन्छ भने हामीले जुन प्राप्त गरेका संविधान छ नि, हामी स्वतन्त्र न्यायपालिकाका कुरा गरौँ
अब न्यायपालिकामा त कोल्ड वार त सुरु भयो नै होइन, न्यायपालिका र कार्यपालिकाको कोल्ड वार त सुरु भयो। अर्को कुरा पनि छ नि त, जस्तो संविधान संशोधन होइन, कित्ता काटकी मेलमिलाप, यसमा पनि त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अर्थात् सरकारले चाहिँ एउटा कार्यदल गठन गरेको छ, त्यसमा आफ्ना आफ्ना मत विभाजनहरू पनि छन् होइन, दलहरूका आफ्ना आफ्ना वैचारिक ध्रुवीकरण देखिएका छन्। शासकीय स्वरूप संसदीय कि प्रत्यक्ष निर्वाचित, राज्यको चरित्र गणतन्त्र कि राज संस्था, सङ्घीयताको निरन्तरता कि खारेजी, निर्वाचन प्रणाली मिश्रित कि पूर्ण समानुपातिक, धर्मनिरपेक्षता जस्ता आधारभूत विषयमा होइन नेपाली कङ्ग्रेस, एमाले, नेकपा, रासोपा, राप्रपा लगायतका दलहरूका आफ्ना आफ्ना अडानहरू पनि छन्। यतापट्टि पनि त खासै ध्यान छैन नि त होइन, यतापट्टि पनि त बहस छैन नि त अहिले।
होइन, विशेष गरी के हो भने संविधान संशोधन गर्ने भन्ने कुरा त अब यो आवश्यकताको सिद्धान्त अनुसार समय समयमा संविधान संशोधन गरेर पनि लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन सकिन्छ, एउटा कुरा। दोस्रो कुरा, संविधान संशोधन हिजो पनि काङ्ग्रेस एमाले सरकारमा जाँदा पहिलो बुँदामै हामी संविधान संशोधनतर्फ उन्मुख हुन्छौँ भनेर त्यहाँ लेखेको कुरा हो। तर संविधानभित्रका अन्तर्वस्तुमा हामी संशोधनहरू गर्न सकिन्छ। यो एउटा संविधान संशोधन भनेको एउटा प्रक्रिया अन्तर्गतकै कुरा अभ्यास हो यो। तर पनि मलाई के लाग्छ भने हामीले पार्टीबाट पनि एउटा दृष्टिकोणहरू बनाउँदैछौँ, जुन कार्यदलहरू नेपाल सरकारमा रहेको रुलिङ पार्टीले एउटा कार्यदल बनाएको, मलाई लाग्छ यो संविधान संशोधन गर्ने विषय चाहिँ रुलिङ पार्टीको विषय चाहिँ होइन। रुलिङ पार्टी बहुमतको आधारमा सरकार बनाउनुपर्छ, सुशासनको पक्षमा अगाडि बढ्नुपर्छ, संविधान मानेर शासन प्रणाली लिएर जानुपर्छ, जनसरोकारको विषयमा गम्भीर हुनुपर्छ सरकार। त्यही भएर बहुमत प्राप्त एउटा रुलिङ पार्टीले सरकार बनाएको छ। सफलतापूर्वक जनसरोकारका विषयवस्तुहरू होइन, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको कुराहरू, युवाहरूका कुराहरू, संविधानका कुराहरूलाई मान्नु पर्दछ। मलाई लाग्छ सरकारको काम त्यो हो। तर जुन संविधान संशोधन हो त्यो संशोधनको प्रक्रिया मात्र नेपाल सरकारले लिएर जान्छ। तर संविधान संशोधनको जुन किसिमबाट अहिले संरचना बनाएको छ त्यो संरचनामाथि विश्वसनीयता चाहिँ कायम भएको छैन। हेर्नुहोस्, र यो संरचनालाई यस्तो बनाउनु पर्छ संविधान संशोधनको कि सबैको अपनत्व होस्। त्यो संशोधन गर्ने संरचनाले जब काम सुरु गरेको हुन्छ सबैको अपनत्व हुनु पर्यो।
हो।
64 सालमा भएका दलहरूको पनि अपनत्व हुनु पर्यो, आम नागरिकको पनि अपनत्व हुनु पर्यो, विज्ञहरूलाई पनि त्यहाँ समाहित गर्नु पर्यो, जेनजी पुस्ताहरूले पनि यो संविधानलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ त्यहाँ छलफलहरू चलाउनु पर्यो। तर यो रुलिङ पार्टीले आफैले संविधान संशोधनका जुन मुद्दाहरू अगाडि सारेर कार्यदल बनाएको छ, यो गलत अभ्यास प्रारम्भ भयो, पहिलो कुरा। दोस्रो कुरा, यो संविधानका मूलभूत आधारभूत प्रणालीभित्र गरिने संशोधनका कुराहरू अगाडि बढाउनु पर्छ। जस्तो यो संविधानले स्पष्ट रूपबाट जनता सार्वभौम भनेको छ भने जनता सार्वभौम भने जनतालाई सबभन्दा पहिला जनतालाई अहिले भएको यो संविधान अन्तर्गतका रहेका विषयवस्तुहरूलाई कसरी संशोधन गर्ने र सहजीकरण गर्ने भन्ने मात्रै अधिकार दिएको छ।
यो संविधानलाई पूर्ण रूपबाट परिवर्तन गर्ने भन्ने अधिकार कसैलाई पनि छैन, किनभने यो त सार्वभौम जनताले दिएको जनादेश अनुसार 8 वर्ष लगाएर संविधान सभाले जनताका प्रतिनिधिले बनाएको यो संविधान सभा हो। यस कारण चाहिँ के हो भने यसभित्र संसदीय प्रणाली लेखेको छ, त्यो मूल आधार हो हाम्रो। सङ्घीयता लेखेको छ, त्यो मूल आधार हो हाम्रो। निर्वाचन प्रणाली समानुपातिक समावेशी हुनुपर्छ, त्यो मूल आधार हो। तीन तहको सरकारलाई पुरै अधिकार छ भन्दाखेरि एक अर्कामा ओभरल्यापिङ नहुने गरी तिनवटा सरकारले आफ्नो कामहरू गराउँदै गर्दाखेरि यो संविधानभित्र कुनै पनि संशोधन गर्नुपर्छ। उदाहरणको लागि साझा सूचीहरूमा संशोधन गर्नुपर्छ भने त्यहाँ बहस गर्न सकियो। संसदीय प्रणालीभित्र देखा परेका अप्ठ्याराहरूलाई सहजीकरण गर्नको लागि पनि कुनै व्यवस्थाहरू छ भने त्यहाँ छलफल गर्न सकिन्छ। यसमा के हो भने यो संविधानभित्रका अन्तर्निहित विषयवस्तु भित्र बसेर मात्रै संविधान संशोधनका कुराहरू अगाडि बढाउन सकिन्छ। आयोगहरू धेरै छ भने त्यसलाई कसरी कम गराउन सकिन्छ भन्नेतिर जाउँ, मन्त्री बढी छ भने त्यो सङ्ख्या घटाउँ, प्राविधिक कुराहरू कुनै भनौँ तपाईँको सांसदहरूको धेरै सङ्ख्या छ भने त्यसलाई कसरी घटाउन सकिन्छ भन्ने कुराहरूतिर छलफल गराउन सकिन्छ। तर अहिले के देखियो भन्दाखेरि अहिले जुन किसिमबाट कार्यदल बनेको छ त्यो कार्यदलमाथिको विश्वसनीयता, आधिकारिकता सबैलाई समेट्न सक्ने त्यो चाहिँ त्यहाँ देखिएन। यो एउटा रुलिङ पार्टी सरकार बनाउने जनताको सरोकारको विषयहरूमा बढी केन्द्रित हुनुपर्ने, सरकारले रुलिङ पार्टीले चाहिँ काम गर्नुपर्ने हो, दायित्व हो। तर के देखियो भने संविधान संशोधनका नयाँ मुद्दाहरू यो संविधानमा लेखेको भन्दा पनि बाहिरका मुद्दाहरू लिएर आएर अनि संविधान संशोधनको नाममा यो अहिले वर्तमान संविधानलाई चाहिँ जुन किसिमबाट भनौँ पूर्ण रूपबाट परिवर्तन गर्ने जुन मनोवैज्ञानिक देखिराखेको छ, अब त्यसबाट के हो भने हाम्रो के मान्यता हो भने नेपाली काङ्ग्रेसले अहिले भएको प्रणाली आफैमा नराम्रो होइन। हिजोको समयमा गठबन्धनको सरकार आउँदै गर्दाखेरि जुन किसिमबाट सरकार फेरबदलहरूको अभ्यासहरू अगाडि बढ्थ्यो, आज एउटा पार्टीले बहुमत प्राप्त गरेर सरकार बनाएको छ, हाम्रो आपत्ति छैन। तर यो सरकारले जनसरोकारको विषयवस्तुभित्र बसेर काम गर्नु पर्यो, कसैलाई पनि भय त्रासको वातावरणमा राख्नु भएन।
होइन, जाँदा जाँदै अब एउटा कुरा के बताउनुहोस् भने नि, यो वैशाखमा झन्डै 0.75 लाख भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारमा जानुभएछ क्या उपसभापतिज्यू।
हजुर
अब यो घर घरमा रोजगारी होइन, तपाईँहरूको पनि हिजोको नारा हो, अब आज पनि घर घरमा रोजगारी हो, अहिले त घर घरमा पासपोर्ट पनि पुगिरहेछ।
हजुर।
स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ, नागरिकलाई रोक्नुपर्छ भन्ने एउटा सबै सरकारको चाहिँ एउटा मेन होइन त्यो मोटो हुन्छ। तर चाहिँ हेर्नुहोस् त, वैशाखमा मात्रै 0.75 लाखमा नागरिकहरू विदेशको जानुपर्ने बाध्यता छ क्या यो देशको आज।
अनि यसको कारण चाहिँ अहिलेको नेपाल सरकारमाथि वास्तवमा अहिलेको रुलिङ पार्टीलाई धेरै ठुलो अहिले हामीले चुनावमा हामी देख्यौँ बहुमतभन्दा पनि बढी मत पाएर सत्तामा गएको अवस्था छ। तर सत्तामा जाँदै गर्दाखेरि जनताले मतबाट आफ्नो केही आशा अपेक्षाहरू पनि गरेर मतहरू हालेको होला। घोषणापत्रमा लेखेका कुरालाई पल्टाएर हेर्नुपर्ने अवस्था छ। एउटै पार्टीको सरकार बनिसकेपछि त एउटै पार्टीको सरकारले जुन किसिमबाट आफ्नो घोषणापत्रमा लेखेका विषयवस्तुहरू यो सबै पार्टीले आफ्नो घोषणापत्रमा लेखेको हो। तर अहिलेको त सरकार त बहुमत र दुई तिहाईको नजिकको सरकारले कम्तीमा त्यस्तो अनुभूति दिने किसिमबाट बजेट अधिवेशन प्रारम्भ भइसक्यो, त्यस्तो अनुभूति दिने किसिमबाट मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्थ्यो। तर तपाईँले भनिहाल्नुभयो अहिले पनि के देखिन्छ भन्दाखेरि निजी क्षेत्रहरूलाई निरुत्साहित गर्ने होइन, डर भय त्रासको वातावरण खडा गरिदिने, जहाँबाट सबभन्दा बढी राजस्व आउँछ त्यही क्षेत्रलाई चाहिँ जहाँबाट रोजगारीको सृजना बढी हुन्छ त्यही क्षेत्रलाई अहिले भय त्रासको वातावरण सृजना गरेको हामीले देखिराखेका छौँ। घटनाक्रमहरूबाट कानुन संविधानभन्दा बाहिर गएर त्रासको वातावरण सृजना भएको छ भने कहाँबाट यो मुलुकमा अर्थतन्त्र दरिलो हुन्छ र रोजगारीको सृजना हुन्छ, वातावरण सृजना हुन्छ? त्यो मर्निङ सो the day जस्तै भर्खरै बजेट अधिवेशनको प्रारम्भमा रहेको यो सरकारले मुलुकको अर्थतन्त्रलाई बलियो बनाउनको लागि जुन किसिमको आर्थिक वातावरणको रोजगारी मैत्री वातावरणको तय गर्नु पर्थ्यो त्यतातिर त गएको हामी देखिराखेका छैनौँ। अनि त्यसैको परिणामस्वरूप आज के भने घर घरमै हामी पासपोर्ट दिन्छौँ, विदेशमै हामी पासपोर्टलाई रिन्यू गराइदिन्छौँ भन्ने किसिमको जुन सरकारको अभिव्यक्ति हो, यसबाट युवाहरूलाई देशभित्रै राखेर रोजगारी दिने, बाहिर गएका युवाहरूलाई फिर्ता लिएर आउने भन्ने कुराहरू त होइन। त्यो त अहिले भर्खरै हेर्नुहोस् नि, हिजै हेर्नुहोस् सुकुम्बासीहरूलाई जुन ढङ्गबाट एउटा खानालाई बस्नलाई मात्रै सेल्टर, एउटा व्यक्ति अहिलेको पुस्ताले खाना बस्नलाई मात्रै अर्थतन्त्रको मूल मेरुदण्ड ठानेको हुन्छ र रोजगारीको सृजना गरिदिनु पर्दैन।
हस्।
त्यो ढङ्गबाट अमानवीय ढङ्गबाट जुन किसिमबाट सुकुम्बासीहरूलाई लिएर गएर सेल्टरमा लिएर गएर खानालाई चाहिँ हामीले दियौँ, त्यो के शरणार्थीहरू राख्यौँ।
वा कुनै पनि भनौँ नि कुनै पनि किसिमको व्यक्तिहरूलाई राख्ने ठाउँ हो र? तर जुन किसिमबाट रोजगारीबाट मुक्ति गराएको छ, रोजगारीबाट अलग गराएर राखेको छ, यसबाट के देखिन्छ भने यो सरकार रोजगारी दिनलाई आर्थिक सुदृढीकरणतिर संवेदनशील छ भन्ने कुरा देखिँदैन।
हस् हस् उपसभापतिज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति पुष्पा भुसाल।
भनिन्छ।